दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ विशेष अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो शेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन यो देशमा राजनीतिक अस्थिरता भयो भनेर 2047 सालको संविधानले अङ्गीकार गरेको प्रतिनिधि सभा सम्बन्धी नियमलाई परिमार्जन गर्दै 2072 सालमा संसद विघटन गर्ने अधिकार नराखिएको छ। दर्शकबिन संसद विघटन छ, तर निर्वाचनमा जाने निर्वाचन पश्चात बनेको प्रधानमन्त्रीले फेरि एक वर्षमै संसद विघटन गरिदियो भने कसले के हेर्ने भन्ने प्रश्न उठेको छ। निर्वाचन गर्दा अरबौं रुपैयाँ खर्च हुन्छ। दर्शकबिन त्यो जनताको करको पैसा हो। कोरोनाले गर्दा मान्छे भात खान पाइरहेको अवस्था छैन, ताइनतैको निर्वाचन भन्दै यति बेला चर्को विरोध भइरहेको छ। निर्वाचन पछि हुनुपर्छ, यिनी पुराना बुढा नेताहरूलाई रिटायर हुनुपर्छ भन्ने जमातहरू पनि देखिएका छन्। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, भ्रष्टाचार शून्यमा झार्नुपर्छ, कडा कानुन लगाउनुपर्छ, केही गरी नभए फाँसीको कानुन बनाउनु, देशका सबै भ्रष्टाचारी दलालहरूलाई फाँसी दिनुपर्छ भन्ने समेत जमातले आवाज उठाइरहेको छ। अब यो भ्रष्ट दलाल संसदीय व्यवस्था फेल भयो, संविधान फेल भयो, अब संयुक्त क्रान्ति सरकार गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने जमातहरू पनि छ्यापछ्याप्ती देखिएको अवस्था छ। दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् यसैबीच राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पालामा जस्तो धेरै विकास अहिलेसम्म कसैले नगरेको बताएका छन्। राष्ट्रिय सभाको आइतबार बसेको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। ओलीले यो सरकारको पालामा रानी पोखरी बनिसकेको समेत बताएका छन्। त्यसैगरी यही सरकारले एक वर्षमै 980 किलोमिटर सडक पिच गरेको पनि दावी गरेका छन्। एक वर्षमै सरकारले 980 किलोमिटर सडक कालोपत्रो गरेको छ। असाधारण ढंगले विकासका काम भएका छन्। उनले भने द्रुत गतिमा काम भएको छ, यसभन्दा अघि कहिले पनि यसरी विकास भएका थिएनन्। मैले निकै नै देशमा विकास गरिरहेको छु। उनले भने महाकालीमा पुल बनिरहेको, किमथानका नाकामा सडकले जोडिएको बताउँदै देशभर विकासको लहर चलेको पनि बताएका छन्। सरकारले तीव्र गतिमा विकासको काम गरिरहेको छ। उनले भने सरकारले काम गरेको देख्न नसकेर निर्वाचनबाट बहुमत पाएको सरकारलाई हटाउन खोजियो उनले भनेका छन्। अनेक षड्यन्त्र र तानाबुना बुनियो, प्रधानमन्त्री पदबाट मलाई हटाउन खोजियो उनले आरोप लगाएका छन्। दर्शकबिन यसबीच प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै प्रयास गर्दा पनि अहिले मलाई हटाउन नसकेको भनेका छन्। धेरै प्रयास गर्दा पनि अहिले प्रधानमन्त्री हटाउन नसकेको बताएका हुन्। राष्ट्रिय सभामा आज बोल्दै उनले भने चाहेर पनि कसैले प्रधानमन्त्री हटाउन सकेन, यो स्थिरता र अस्थायित्वको अवस्था हो उनले भनेका छन्। उनले चुनावको घोषणा हुनु अस्थिरता नभएको पनि बताएका छन्। चुनाव हुनु अस्थिरता होइन, बहुउद्देश्य शक्तिको इसारामा जब देशका शक्ति गोटी बन्न थाल्छन्, देशको राजनीतिलाई अवस्थातिर धकेल्न थाल्छन्, निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने अवस्था आउँछ, त्यो हो उनले भनेका छन्। उनले भने अल्पमतमा का प्रधानमन्त्री एउटा व्यक्ति संसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने प्रतिनिधि सभा विघटनका लागि सिफारिस गर्न सक्ने भन्दै प्रतिनिधि सभा विघटनको बचाउ पनि उनले गरेका छन्। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले जतिको कसैले काम नगरेको बताइरहँदा यता फेरि अर्को आरोप लगाएका छन्। केपी शर्मा ओलीले सरकारलाई सत्तारूढ दल नेकपाकै नेताहरूले काम गर्न नदिएको बताएका छन्। राष्ट्रिय सभाको आइतबार बसेको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो सरकार विरुद्ध पुष्पकमल दाहालको खुमलटार स्थित घरमा 280 वटा बैठक बसेको खुलासा गरेका छन्। वैशाख 13 गतेदेखि पुस 4 गतेसम्मका बैठक हेर्दा पार्टीलाई कमजोर पार्नु गुट बैठक 2280 वटा बसेको रहेछ उनले भनेका छन्। एउटै नेताको घरमा 35 वटा बैठक अन्यत्र बसेका रहेछन्। दाहालको नाम नलिई उनले भने 2-3 जना नेता बसेको बैठकको हिसाब छैन, देशलाई अस्थिरतातर्फ लैजान खोजिएको थियो, त्यसैले प्रतिनिधि सभा भङ्ग गरेर ताजा जनादेशमा गएका हौं उनले भनेका छन्। उनले जनताको माया गरेर बहुदलीय दिए पनि जालझेल र षड्यन्त्र गरेर कामै गर्न नदिएको गुनासो समेत गरेका छन्। नेपाली जनताले असाधारण विश्वासका साथ स्नेहपूर्वक मलाई प्रधानमन्त्री जिम्मेवारी दिएका थिए, त्यस अभिभारलाई हामीले कर्तव्य निष्ठाका साथ काम गरिरहेका थियौँ। उनले भने सरकारलाई काम गर्न दिने वातावरण।
दिने वातावरण भएन, सरकारको कामलाई बाधा अर्चन गरियो, जहिले झालजेल मात्रै खडा गरियो, केही व्यक्तिका व्यक्तिगत आकांक्षा महत्वाकांक्षाले राष्ट्रिय जननीतिलाई नै प्रदूषित गर्न खोज्यो उनले भनेका छन्। देशलाई अगाडि बढ्न नदिएर बहुमतलाई खण्डित गर्न खेलमा लागियो। ओलीले अस्तव्यस्त, अनुचित, अलोकतान्त्रिक लेनदेन, जालझेल, गठजोड, तिगडङ मिगडम षड्यन्त्रबाट 6-6 महिनामा प्रधानमन्त्री फेर्ने अवस्थातिर देशलाई धकेल्न खोजिएको संसद विघटन जस्तो अप्रिय कदम चालिएको समेत बताएका छन्। उनले संसदीयलाई पनि प्रभावकारी रूपमा काम गर्न नदिएको आरोप लगाएका छन्। संसदलाई प्रभावकारी रूपमा काम गर्न दिएन, तर प्रणाली र संविधान नै बैठक भयो भनेर निष्कर्ष निकाल्न खोजियो उनले भनेका छन्। मैले धेरै प्रयास गरे, कोसिस गरेको हुँ, भरसक 5 वर्ष सरकार टिकाउन खोजेको थिएँ, तर कामै गर्न दिएन भनेर उनले गुनासो पोखेका छन्। दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल प्रचण्ड बीच द्वन्द्व चर्किएको बेला यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सम्बन्ध बिगार्न खोजेर जङ्गिएको अवस्था छ। आइतबार बिहान देउबा निवास सूर्यप्रकाश उपाध्यायका विशेष पुस्तक विमोचन कार्यक्रममा राखिएको थियो। कार्यक्रममा पौडेल देउबा नजिकै रहेका थिए। पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने विषयमा व्याख्या गर्दै थिए। सोही क्रममा पौडेलले संविधान बनाउने आफूहरू जिउँदै रहेको बताएका थिए। उनले भने, संसद संविधानमा कहीँ पनि विघटन गर्ने ठाउँ छैन, प्रतिनिधि सभा विघटन हुनै सक्दैन भनेर लेखिएको छ। प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने, 2 वर्ष नभई अविश्वासको प्रस्ताव ल्याउन नपाइने संविधान बनाउने हामीले नै हो उनले भनेका छन्। हामी यहाँ जिउँदै हुँदा हुँदै यति भनेपछि देउबा जङ्गिएका छन्। जङ्गिँदै देउबाले भने, म पनि जिउँदै छु त यहाँ। त्यसपछि पौडेलले सँगै थपे, तपाई हामी सबै हो त, हामी संविधान बनाउने रक्षानमा फालेको सहेर बस्नु हुँदैन उनले भनेका छन्। त्यसपछि पौडेलले कांग्रेस संसद पुनर्स्थापनाको पक्षमा आवाज लिएर सडकमा जाने स्पष्ट पारे। भने नेपाली कांग्रेस संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाजका साथ सडकमा गएको छ र जान्छ उनले भनेका छन्। यसैबीच देउबा र पौडेल बीच चर्काचर्की भएको अवस्था छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठक बस्दैछ। नेकपा प्रचण्ड नेपाल समूहको सचिवालय बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्न लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई समूहमा विभाजित भएको छ। एउटा समूहको नेतृत्व अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन् भने अर्को समूहको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। दर्शकबिन, देशमा कोरोना महामारीको संकटकाल चलिरहेको छ। यति बेला निर्वाचनमा जानु र जनताको जनादेश ल्याउनु कतिको उचित मान्नु भएको छ? दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, निर्वाचन गर्दा अरबौं रुपियाँ खर्च हुन्छ, त्यो जनताकै करको हो। कोरोनाले गर्दा मान्छे भात खान नपाएको अवस्था अझै पनि रहेको छ। ताइन तुईको अपाराकृतिक समयमा भोट हाल्न किन जाने भन्ने समेत जनमानसहरूले भनेका छन्। निर्वाचन हुनुपर्छ, एकतर्फीले निर्वाचन हुनुपर्छ, यी पुराना बुढा नेताहरू रिटायर हुनुपर्छ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, भ्रष्टाचार शून्यमा झार्नुपर्छ, काडा कानुन लगाउनुपर्छ, केही गरी नभए फाँसीको कानुन बनाउनुपर्छ, यी अपराधी नेताहरूलाई फाँसी सबैभन्दा पहिले दिनुपर्छ भन्दै माग समेत चलिरहेका छन्। यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।